बेपत्तामध्ये अधिकांश धेरै जसो पुरुषहरू बेपत्ता हुनुभएको छ र उसको उहाँको श्रीमतीहरू धेरै जस्तो हुनुहुन्छ। अब त्यो श्रीमतीले अब एउटा विधवा महिलाले वा भनौँ आफ्नो बेपत्ता भएको मान्छेको परिवारले कति भोग्नुपर्छ यो धेरैलाई थाहा भएकै विषय हो। त्यसमाथि त्यो सम्पत्तिको लागि लड्दा पनि त्यो परिवार सबै बच्चाहरू भएको मान्छेलाई पनि उल्टो परिवारले खेदेर सम्पत्ति नदिएर त्यो घरमै बस्न नदिनेसम्म पनि छ। एकातिर आफ्नो मान्छे हराउनुको पीडा उनीहरूलाई छ, त्यो सँगसँगै त्यो घरमा अब बस्न नदिने त्यो खालको पनि धेरैले अब अदालतमा लडिरहेको कुराहरू पनि सुन्नमा आएको छ होइन। त्यसलाई कसले फेसिलिटेट गर्न सक्ने हो गर्ने हो त्यो थाहा भएन, तर त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
आयोगले नै गर्नुपर्छ, यो आयोगले नै गर्नुपर्छ।
किनकि क्रेडिबिलिटी भएन भने चाहिँ त्यो केही हुनेवाला छैन। हाम्रो नेसनल क्रेडिबिलिटी मात्रै भएर पनि भएन, इन्टरनेसनल अर्गनाइजेसनहरूले, ह्युमन राइट्स अर्गनाइजेसनहरूले, इन्टरनेसनल कम्युनिटीले पनि हामीलाई क्रेडिबल मानिदिनु पऱ्यो। त्यो च्यालेन्ज छ। अर्को चाहिँ अब यो सरहरूले काम गर्ने बिचमा चाँडो ऐन आइदियो भने अब ऐनले तुरन्त रिभिल गर्न त असर गर्दैन, तर पनि सेन्स के छ भने त्यो त्यही कारणले भएन भन्ने खालको एउटा छ नि त। त्यो हिसाबले चाँडै ऐन आइदियो भने त्यो अनुसार सरहरूलाई कन्सल्टेसन गर्न सजिलो हुन्छ होला भिक्टिमसँग जस्तो लाग्छ। जस्तो मैले भिक्टिम्सहरू इन्ट्रेक्सन कुरा गर्दाखेरि उहाँहरू तपाईँहरूसँग अहिले नै इमिडिएटली इन्ट्रेक्सन गर्न रेडी हुनुहुन्छ जस्तो लाग्दैन।
प्रचलित नेपाल कानुन अनुसार भूतपूर्व प्रधानमन्त्री भूतपूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा सिफारिस समिति बसेको छ र बनेको छ। त्यसमा मानवाधिकार आयोगको अध्यक्ष वा मानवाधिकार आयोगको अध्यक्षले तोकेको सदस्य समेत बसेर अनि अरू विज्ञहरू बसेर एउटा 5 जनाको सिफारिस समितिले हामीलाई सिफारिस गरेको र हामीले जान्यौँ जानेनौँ थाहा छैन, हामीले निवेदन दिएको पक्कै म अध्यक्ष हुन्छु, म सदस्य हुन्छु भनेर हामीले निवेदन दियौँ। निवेदनको आधारमा कसैले हामीलाई छानेर लैजान्छ र कुनै ठप्पा लगाइदिन्छ भने त्यसको जिम्मेवारी हामीहरू हुँदैनौँ। हामी इम्पार्सियल, इन्डिपेन्डेन्ट र मानवीय कानुनलाई हेरेर काम गर्ने मेन्डेट अनुसार आएका छौँ र 2063 सालको संविधानले पनि त्यही कुरो भनेको छ र अहिलेको संविधानले पनि, प्रचलित नेपालको संविधानले पनि त्यही कुरो भनेको छ। हामी कानुन जान्दछौँ अथवा संविधान जान्दछौँ अनि प्रचलित कानुन जान्दछौँ र अन्तर्राष्ट्रिय परम्परा जान्दछौँ। अन्तर्राष्ट्रिय परम्परामा के भइरहेछ, हामीहरू चाहिँ धेरै मुलुकहरूको अन्तर्राष्ट्रिय स्तरमा भएका चाहिँ अभ्यासहरू पनि हामीहरू हेरिरहेका छौँ। किनभने यो एउटा सामान्य हत्या जस्तो होइन। यो हामीलाई चाहिँ 2051 साल देखि 2051 साल चैत्र फागुन 1 गतेदेखि 63 साल मङ्सिर 4 गते 5 गतेसम्मको चाहिँ द्वन्द्वका पक्षहरूको द्वन्द्वको चाहिँ के भने विषयमा हामीले छानबिन गर्न दिएको हो। हाम्रो मेन्डेट त्यति मात्रै हो। र तमाम साथीहरू तपाईँले भने जस्तै यी सबै कुराहरू हामी एड्रेस गर्न सक्छौँ कि सक्दैनौँ हामीलाई थाहा छैन। तर हामी कहाँ परेका उजुरीहरू, हामी कहाँ उजुरी परेका लेख्नुहोस्, 2507 7 6 थान, 2506 थान उजुरीहरू छन् अहिले र 3100 जति उजुरीहरू थिए। त्यसमा केही उजुरीहरू चाहिँ मान्छे फेला परेको र तिनीहरू चाहिँ कारवाही गर्न नपर्ने भनेर तामेलीमा रहेका छन्। तामेलीमा भनेको ती तामेलीको जाग्न पनि सक्छ, तर ती चाहिँ के भनेदेखि त्यसमा उजुरीमा चाहिँ त्यस्तो खालको ग्राभिटी नदेखिएको कारणले गर्दाखेरि हामीले केही समयको लागि त्यसलाई स्थगनमा राखेका छौँ। र अहिले यहाँहरूलाई भन्नुपर्दाखेरि हामीले 2506वटै अब यी केसेसहरू हामीले ओपन गरिसकेका छौँ। यो कुरो यहाँहरूले भनिदिनु भएको हो। र ती केसेसहरूको चाहिँ के भनेदेखि अब हामीले अनुसन्धान अधिकृतहरू क्रमशः गठन गरिसकेका छौँ र रोल्पा जिल्लामा चाहिँ के भने 4वटा चाहिँ कमिटीहरू गठन गरेर अब हामी त्यहाँ चाहिँ के भने छानबिनको लागि केही समयपछि नै हामी गइसक्छौँ। हामीले त्यो कार्यक्रममा पनि बनाइसकेका छौँ र को को जाने भन्ने कुरा पनि लगभग हामीले तय गरिसकेका छौँ। र यहाँले भने जस्तो चाहिँ एकदम राम्रो भन्नु, इन्डिभिजुअली पनि जानुपर्ने रहेछ, ग्रुपमा पनि जानुपर्ने रहेछ। यसमा चाहिँ यतिबाटै म जवाब दिन्छु यहाँहरूलाई। इन्डिभिजुअली पनि हामी गइरहेका छौँ, ग्रुप पर्नेमा पनि हामीहरू गइरहेका छौँ। र अहिले तत्काल हामीहरू 9 महिनासम्म खाली रहेको आयोगमा हामी तत्काल आउँदाखेरि त्यतिखेर कर्मचारीहरू के थिए कसो थिए सबै कुराहरू हामीले व्यवस्थापन गर्न केही समय लाग्दो रहेछ। अनि हामीहरू भिगरसली यो कामलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। जहाँसम्म बिरैजीले भनेको मैले सम्झिरहेँ, अब नसम्झेको चाहिँ मलाई गाली नगर्नु होला। बिरैजीले चाहिँ ठुला माछाहरू छुट्छन्, साना माछाहरू छुट्दै मात्रै पर्छन् भने जस्तो गर्नु, यो ठुलो माछा पार्ने र सानो माछा गर्ने कुरो यो होइन। यसलाई चाहिँ के भने हामीले चाहिँ के भने अनुसन्धानको क्रममा हामी पुरा अनुसन्धानमा जान्छौँ र अनुसन्धानको क्रमबाट को देखिन्छ को देखिँदैन, को ठुलो को सानो भन्ने कुरा यहाँहरूको पछि हामीले गरेको कामको रिजल्टको आधारमा यहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। किनभने हामीले गर्न सक्यौँ, यहाँहरूले गर्न सक्यो भन्नु होला, गर्न सकेन गर्न सकेन भन्नु होला। तर अहिले हाम्रो दिमागमा अथवा आयोगको दिमागमा सानो ठुलो भन्ने कोही छैन। त्यहाँ चाहिँ के भने उजुरकर्ताहरूले यसरी दिएको आधारमा र हामीले छानबिनको आधारमा, हामीले चाहिँ अनुसन्धान गर्दाको आधारमा चाहिँ के भने हामीले जो भेट्छौँ त्यो गर्छौँ। अनि अर्को मैले सम्झिरहेको कुरो भनौँ, रिसोर्सेस छ कि छैन भन्ने कुरामा अहिले तत्काल हामीले रिसोर्सेस छैन र यहाँहरूले के लेखिदिनु भए हुन्छ भनेर भन्दाखेरि कुनै चाहिँ के भनेदेखि व्यक्ति यहाँ यसरी पत्ता लाग्छ अथवा ब्यारिकभित्र छ कि अथवा के भने प्रहरीको चाहिँ के भनेदेखि कार्यालयको छेउमा छ कि अथवा काहीँ त्यस्तो नखोल्ने ठाउँमा अथवा राजदरबार त हिजो अब अर्कै भइसक्यो, राजदरबारभित्र पो गाडिया छ कि केही छ कि भने त्यस्तो खालको विश्वसनीय आधारबाट त्यस्तो यो लास छ अथवा त्यस्तो छ भन्ने कुरा जानकारी भयो भने हामीहरू विदिन फ्यु डेज हामीहरू उत्खनन गरेर देखाउन सक्ने स्थितिमा हामी छौँ। हामीसित विशेषज्ञ पनि छन्, उत्खनन गर्ने साधन स्रोत सबै कुरा छ। यहाँहरूले चाहिँ के भने यहाँहरूको पत्रिका मार्फत लोकप्रिय पत्रिका मार्फत चाहिँ के भने हामीले यसो भनिराखेका छौँ।